लकडाउन खुलिसकेको थियो, तर यात्रा गर्न अझै डर मर्दो नै थियो। कम्पनीको केही कागजात मेड्रिडमा स्ट्याम्प नगरी नहुने भएकोले बिहानै जान्छु र तुरुन्तै फर्किन्छु भनेर बार्सिलोना स्टेसनबाट ट्रेन चढ्नलाई 7 बजे पुगे प्लेटफर्म। 7:45मा ट्रेनको ढोका खोल्यो। त्यति भिड थिएन। म चढेको सेक्सनमा म एक्लै थिएँ। लगभग बार्सिलोनादेखि मेड्रिड 4 घन्टाको रेल यात्रा भएकोले यात्रा सहज बनाउन 100 समर्स भन्ने किताब लिएर गएको थिएँ। बार्सिलोना सहर चिर्दै रेल गाउँतिर लाग्दै थियो। हरियो फाँटहरू, सानो सानो डाँडाहरू, भेडा चराउने थुम्काहरू, हरियो बगानहरू अनि सलक्क परेका घोडा चरिरहेका चौरहरू र त्यहाँ रहेका फार्म हाउसहरू, यस्तै यस्तै मनमोहक दृश्यहरू पार गर्दै मेड्रिडतिर कुद्दै थियो रेल। म जसै झ्यालको दृश्यहरूबाट आँखा किताबमा लग्दै थिएँ, एकाएक अर्को सेक्सनबाट म भएको सेक्सनतिर टक टक आवाजमा कोही आइरहेको पाएँ। मेरो ठिक अगाडि तर पल्लो रोको सिटमा आएर एउटी केटी बसिन्। कालो तर निकै लामो सिल्की कपाल खुल्ला छोडेकी थिइन् र निलो मेडिकल मास्क लगाएकी थिइन्। मैले अन्जान यात्रीलाई धेरै बेर निहाल्न राम्रो ठानिनँ र पुनः किताबमा नै ध्यान केन्द्रित गरेँ। पृष्ठ 4मा पुग्दै थिएँ म। एक्कासी ध्यान भङ्ग भयो जब कसैले सुक्क सुक्क गरेको आवाज सुने। वरपर नजर लगाएँ, हामी दुई बाहेक अरू कोही थिएन। मनको भ्रम रहेछ भनेर फेरि किताबमै फर्केको मात्र के थिएँ। फेरि सुक्क सुक्क गरेको आवाज झैँ लाग्यो। मैले सिधै त्यही यात्रीलाई हेरेँ र अहिले भने उसको खैरो आँखाबाट थोरै गाजा लतपताउँदै आँसुको टिक्का चरेको देखेँ। मास्क लगाएकोले कुन देशको हो, को हो मैले चिन्ने कुरै भएन। त्यसैले स्पेनिसमा सोधेँ, होला केरेस आयुदार, अर्थात् हेलो, म के मद्दत गर्न सक्छु? उसले केही बोलिन, बुझिन कि मैले बोलेको स्पेनिस मिलेन। म चुप बसेँ र फेरि किताब पढ्नतिर लागेँ। मान्छेहरू कति घमण्डी हुन्छन् है, एकचोटि नबुझेपछि अर्कोचोटि बुझाउने कोसिससम्म पनि गर्दैनन्। यो वाक्य सुन्ने बित्तिकै म झसङ्ग भएँ अनि फर्किएँ त्यही अन्जान यात्रीतर्फ। एक्सक्युज मी, तपाईँ नेपाली पो हो? मैले सोधिहालेँ। नेपाली बोलेपछि नेपाली हुँ भनेर भनिराख्नुपर्छ र? उसको जवाफले उनी नेपाली रहेछन् भनेर पक्का भएँ। हो, हुन पनि पोइन्ट हो, सरी है, मैले हजुरलाई नेपाली भनेर चिनिनछु। मैले माफी मागेँ। केही छैन, बट मैले हजुरलाई त अघि नै चिनिसकेको थिएँ साइग्रेसजी। उसको यो जवाफले म तीन छक परेँ र सोधेँ, मास्क लगाएको छु, सम्भवतः यो हाम्रो पहिलो भेट हो, कसरी चिन्नुभयो? त्यो चस्मा अनि निधार खुम्चाउने हावभाव फेमस छ स्टोरी टेलरजीको। फेरि बार्सिलोनामै हुनुहुन्छ भन्ने कुरा पनि थाहा थियो, त्यसैले मुस्किल परेन, उसले जवाफ दिए। त्यति फेमस पनि छुइनँ जति यहाँले सोच्नुभएको छ, मैले हाँस्दै भने। दिनौँ फेसबुकको WRR र फिमेल ग्रुपहरूमा my crush Saigrace story teller भन्ने पोस्ट आएको हेर्दा हेर्दा फेसबुक नै बन्द गरिदिउँ झैँ गरी झ्याउ लाग्छ मलाई त। अनि फेमस छैन भन्नुहुन्छ? त्यसमा मेरो केही गल्ती छ र? त्यो मेरो कामप्रतिको उहाँहरूको सम्मान हो जस्तो लाग्छ मलाई त। मैले ब्यालेन्स्ड भएर जवाफ दिँदै थिएँ। त्यही त, कति सजिलो छ है हजुरको काम, क्यामेरा अगाडि बस्यो, कथा बन्यो अनि सेलिब्रेटी भइहाल्यो। तर कहिले कसैको जीवनको साँचो दुःख र पीडा समाधान गरिदिनु भएको छ? प्राण त्याग्न लागेको मान्छेलाई कहिले आफ्नो शब्दहरूले बचाउनु भएको छ? एक किसिमको आक्रोश थियो उसँग म प्रति। हजुरलाई म प्रति कति धेरै आक्रोश छ जस्तो लाग्यो। बाई the way, कहाँ बस्नुहुन्छ हजुर? पहिले त बार्सिलोनामा कहिले देखे जस्तो लाग्दैन, मैले सोधेँ। म यहाँको भए पो हजुरले देख्नुहुन्थ्यो र, उनले जवाफ दिइन्। भनेपछि हजुर मेड्रिडको हुनुहुन्छ? मैले फेरि सोधेँ। होइन, म ब्रिस्बेनको, उसको जवाफपछि फेरि सोधेँ। स्पेनमा पनि ब्रिस्बेन भन्ने सहर छ र? उसले जवाफ दिइन्, अस्ट्रेलिया भन्ने देशमा छ। हो, त्यहीँको ब्रिस्बेन, त्यहीँ बस्छु म। ए ओके, अनि यहाँ घुम्न आउनुभएको? मैले सोधेँ। होइन, मर्न लागेको। म एकछिन हाँसेँ र केही बोलिनँ। साइग्रेसजी, एउटा कुरा सहयोग गर्न सक्नुहुन्छ? भन्नुहोस् न, सकेको कोसिस गर्नेछु, मैले उत्तर दिएँ। सधैँ अरूलाई कथा सुनाउनुहुन्छ, आज मेरो कथा सुन्नुहुन्छ? अब 3.5 घन्टामा सकिन्छ भने सुनाउन त केही घाटा छैन, मैले भने। तर केही बाचा गरिदिनुहोस्। कस्तो बाचा? मैले सोधेँ। यो कथा मलाई एक साथी मानेर सुनिदिनुहोस्, अनि मिल्छ भने यो कथाको विषयवस्तु तपाईँको आवाजमा उठान गरिदिनुहोस् है। मैले कोसिस गर्छु भने र आफ्नो सिट छोडेर ठिक उसको सिट अगाडि आएर बसेँ अनि उसले सुरु गरी।
सानोदेखि सबैले कति राम्रो हजुरहरूको छोरी भन्या भएर बुवा आमाले अरूको आँखा लाग्ला भनेर पनि होला एकदम लुकाए जस्तै गरी पाल्नुभयो। बाहिरी मान्छेसँग खासै बोल्दैन थिएँ, पढाइ मात्र मेरो ध्यानमा हुन्थ्यो। साथीहरू छुट्टीमा रमाइलो गर्न कहाँ कहाँ पुग्दा म चाहिँ घरभित्रै कि त किताबसँग कि त टिभी र एफएमसँग व्यस्त हुन्थेँ। एसएलसी पछि साथीहरूको चालढालमा परिवर्तन थियो। प्राय काठमाडौँ गएर पढ्न थाले। म भने साधारणशील स्वभावको नै थिएँ र घर नजिकैको नर्सिङ कलेजमा भर्ना भएँ। साथीहरू क्लास सकेर घुम्न वा मुभीको लागि जान्थे। मैले आफूलाई जति सक्दो सादा र पढाइमा एकचित्त राखेँ। सानो भाइले घरमा विभिन्न खाले डिमान्ड गर्दा मलाई भने कहिले बुवा आमालाई पिरौँ भन्ने चाहना भएन। छोरी भएर जन्मे त के भयो, घरको जेठो छोरोको कर्तव्य निर्वाह गर्छु भन्ने भयो। नभन्दै राम्रो मार्क्समा पिसिएल नर्सिङ पास गरेँ। एउटा छोरी मान्छेको लागि नेपालमा नर्स पास गर्नु अनि त्यसमाथि नर्स पनि राम्रै नर्स हुनुको फाइदा भनौँ या बेफाइदा अस्ट्रेलियाको भिजाको रूपमा हेर्न थाल्दा रहेछन् समाजले। मेरो पनि त्यस्तै भयो। डिपेन्डेन्टमा लैजानुहोस्, खर्च हामी हालिदिन्छौँ भनेर घरमा माग्न आएँ। मध्यमवर्गीय परिवारसँग विदेश जान 25-30 लाख रुपियाँ कोसँग घरमा हुन्छ र खर्च जुटाउन कि त घडेरी बेच्नु पर्यो कि त घर ब्याङ्कमा तितो राख्नु पर्यो। आफन्तले धेरै फकाएपछि बुवाले पनि त्यही मुनासिब ठान्नुभएछ कि यदि बिहे गरेर अस्ट्रेलियाको खर्च उठाइदिन्छ भने, छोरीको भविष्य बन्छ भने हामीलाई केही आपत्ति छैन भनेर। मलाई एक वचन सोधिएन। एकैचोटि बिहेको लागि टिको टालो गर्न भनेर केटाहरू आउने दिनमा कस्तो लाग्छ भनेसै भनेर सोध्नुभयो। अब टिको टालो गर्ने दिनमा म राम्रो लागेन भनेर बुवा आमाको इज्जत बिगार्न चाहन्न थिएँ। मैले जस्तो छ स्वीकार्छु भन्ने सोचेँ। केटो देख्दा उमेरमा अन्दाजी मभन्दा 10-11 वर्ष जेठो भए पनि हेर्दा छी भन्न नहुने खाले थियो। मैले यस्तै लेखिएको रहेछ मेरो भागमा भनेर उसलाई स्वीकार गरेर जीवन व्यतीत गर्छु र सफल भएर आमा बुवाको सपना साकार पार्छु भन्ने प्रण गरेर हिम्मतका साथ बिहे गर्न राजी भएँ। सीमित आफन्तहरूलाई बोलाएर फोटोको लागि भए पनि बिहेको प्रक्रिया मिलाएर छोटो छरितो बिहे गऱ्यौँ। बिहे सकिनासाथ दुला पक्षले अहिले भिजा नलागुन्जेल आफ्नो आफ्नो घरमै बसौँ, किन सबैलाई थाहा दिने भने मलाई आश्चर्य भयो। आर्थिक हिसाबमा हाम्रो परिवार त्यति सबल नहोला, तर इज्जतको हिसाबले मेरो बुवा र मेरो परिवार सधैँ बलियो छ। यस्तो निर्णयले मेरो बुवालाई के बित्यो होला भन्ने भयो। केही पर्यो होला समस्या भन्ने सोचेर बुवाले पनि हुन्छ सम्धिज्यू, केही छैन, आखिर हजुरहरूकै बुहारी त हो भनेर हामी आफ्नो आफ्नो घर फर्कियौँ। प्रोसेसिङ सुरु भएको केही महिना बितिसक्दा पनि घर लिएर जाने कुनै सुरसार थिएन। आमाले बुवालाई एकचोटि बुझ्न लगाउनु भयो। फोन गरेर बुवाले मेरो श्रीमानलाई सोध्नुभयो, ज्वाइँ नारायण, अब त अलि अवेर हुन थाल्यो कि धेरै दिन यसरी हजुरहरू टाढा बसेको राम्रो नलाग्ला कि? उताबाट जवाफ आयो, हुन्छ बुवा हुन्छ, अब भिजा लाग्ने बेला पनि भइहाल्यो, अब सिधै अस्ट्रेलियामै हनीमुन मनाउने हो बुवा, नआत्तिनु। छोरीको ससुराली सामु एउटा बुवा लाचार हुन्छ, यसको उदाहरण देखिरहेको थिएँ मैले। केही महिनामा भिजा आयो। मलाई सामान के राख्नुपर्छ, के के किन्नुपर्छ कसैले केही भनेनन्। आफ्नो सुझबुझले जे जे सही ठाने किने र हिँडे। एयरपोर्ट छोड्न मलाई मेरो माइती पक्षका सबै आएका थिए, तर ससुराली पक्षबाट मेरो श्रीमान र श्रीमानका दुई साथीहरू मात्र आएका थिए। जाने बेलामा बुहारीको मुख पनि हेर्न मन नलाग्ने कस्तो सासू ससुरा रहेछन् भन्दै मेरा काकाका छोरीहरू मुरमुरिँदै थिए। मैले खासै ठुलो समस्या बनाइनँ र सबैसँग बिदा लिएर प्लेनतिर लागेँ। हामी ब्रिस्बेन ल्यान्ड भयौँ। पछि उसको साथीहरू लिन आए। नमस्कार भाउजू, कुशल मङ्गल भनेर सोधे एउटा हेर्दै चतुरे चतुरे अनुहार परेको साथीले। हजुर नमस्कार भनेर नमस्ते फर्काएँ र हामीलाई एउटा अपार्टमेन्टमा लिएर गयो। हाम्रो लागि खाना तयार थियो। फ्रेस भएर आएपछि मैले बुवा आमालाई फेसबुकमा फोन गरेर सकुशल आएको बताउनलाई वाइफाई मागेँ। खाना खाएर जोड्नु होला नि भाउजू भन्दै चतुरेले वाइफाई दिएन। टेबलमा 5 जना थियौँ, म, मेरो श्रीमान, चतुरे अनि दुईटा अरू केटी। एउटा केटी मान्छे त चतुरेको श्रीमती रहेछ नैना, अनि अर्को चाहिँ मलाई चिनाएनन्। खाना खाएर वाइफाई जोड्ने बित्तिकै घरमा फोन गरेर सबै ठिक रहेको कुरा बताएँ। सबै काम सकिवरी सुत्ने बेला भयो। नैनाले सोफामा सिरानी र तन्ना लगाएको देखेँ। अर्को व्यवस्था नहुन्जेल हामी बुढाबुढी यही सोफामा सुत्ने होला भन्ने सोचेँ। नैना र उसको श्रीमान आफ्नो रुममा गए अनि ल है त राम्रोसँग सुत, भोलि बिहान कलेज एकचोटि जानुपर्छ भन्दै मेरो श्रीमान अर्को केटीसँग दोस्रो कोठामा छिरे र ढोका ढ्याममा लगाए। म के हुँदैछ, के गर्दैछु, के भइरहेछ केही बुझ्न सकिरहेको थिइनँ। मेरो हात गोडा चिसो हुन थाल्दै थियो। एकैछिनमा ढोका खोलेर मेरो श्रीमानले मलाई कसेर अँगालो हालेर मजाक गरेको बुढी भनेर जिस्काउँछ जस्तो लागिरहेको थियो।
तर त्यस्तो भएन। बत्ती बलेको उज्यालोमा पनि म अँध्यारो महसुस गर्दथेँ। म थचक्क भुइँमा बसेँ। मेरो घाँटी तन्किने गरी, मुख खुल्ने गरी चिच्याएँ, तर स्वर निक्लिएन। मेरो दिमागमा ब्रह्माण्ड घुमे झैँ लाग्न थाल्यो। म बसेका अवस्थामा लडेर भुइँमा थचारिएछु। ढ्याङऱ्याङ आवाज आएको सुनेर नैना ढोका खोलेर म भएको ठाउँमा आइछिन् र पानी छम्किँदै मलाई उठाइन्। मैले दिदी यो के हो भनेर सोधेँ। नानु, तिमीलाई थाहा थिएन यिनीहरू बुढाबुढी हुन् भनेर भनेर सोधिन्। म पागल झैँ भएँ। आकाश म माथि हँस्यो। नाइ दिदी, म भक्कानिएर रोएँ। तिमीसँग डिपेन्डेन्ट आउनलाई तिमीलाई खर्च हालिदिएर फेक बिहे गरेको भन्ने थाहा थिएन तिमीलाई? नैना दिदीको प्रश्नले म जिउँदो लास सरह भएँ। यो सब मलाई केही थाहा थिएन दिदी। हाम्रो घरमा त सबैजना साँचो बिहे भनेर मलाई अनुमाएर दिएका हुन्। मेरो बुवा आमाले कत्रो सपना सजाएर मलाई पठाएका छन्। म मरे तुल्य भएँ दिदी। बहिनी, यो तिमीहरूको आपसी कुरा हो, तिमीहरू मिलाऊ यसलाई, यसरी आत्तिएर हुँदैन। अहिले सुत, भोलि सँगै बसेर कुराकानी गर्नु भनेर पानी दिएर गइन्। म त्यो रात सुत्न सकिनँ। आँखाभरि बुवा आमाको अनुहार झलझल्ती आइरह्यो। आमा बुवाको सपना साकार पार्छु भनेर दिनरात पढाइमा ध्यान दिएँ। त्यही पढाइ आज कसैले हतियारको रूपमा प्रयोग गर्यो। तपाईँको छोरी जस्तो राम्री अहिलेसम्म कतै देखेको छैन भन्दै भयभएको सबैले आफ्नो आफन्तकोमा पार्न खोज्दै कुरा चलाउँथे। तर कसैलाई यो शरीर त के, यो मन पनि छुन नदिई अहिलेसम्म पवित्र भएर बसिरहेँ। तर आज अरू कसैको श्रीमानले मसँग झुटो बिहे गर्यो। म न्युलमा थिएँ, अब मेरो जीवन कता जाँदैछ भनेर। भोलिपल्ट हाम्रो कुरा भयो। श्रीमानले ठाडो शब्दमा भनिदिए, तिमीलाई मैले खर्च गरेको तिमीलाई पाल्नको लागि हो र तिम्रो भविष्य बनाइदिँदैछु। त्यति सहयोग त तिमीले पनि त्यसको बदलामा मलाई गरिदिनु पर्यो नि। अनि मसँग किन बिहे गरेको नाटक गरेको त? सिधै भनेको भए भइहाल्थ्यो त। मैले प्रश्न राखेँ। सिधै भनेको भए न तिम्रो बुवाले छोरी दिनुहुन्थ्यो, न म डिपेन्डेन्टमा आउन पाउँथेँ। लाज छैन है तपाईँलाई? मैले सोधेँ। लाज रे? के को लाज? मैले छोएको पनि छैन तिमीलाई। धन्न यति बस्ने खाने ठाउँ मिलाइदिएको छु। कुरा बुझ्दैन भने यो पनि जाला। मैले तर्क गरेर सक्छु जस्तो लागेन। मैले अब आमा बुवाको लागि बाँच्नुपर्छ, उहाँहरूको सपना साकार पार्छु भनेर मेहनत गरेर पढ्छु भन्ने सोच बनाएँ। नर्सिङ कोर्स त्यसै पनि एकदम महँगो हुने हुँदा मलाई युनिको फी तिर्न सक्दोभन्दा धेरै काम गर्नुपर्ने भयो। फुल जस्तै हुर्काउनु भएको परिवारलाई मैले कहिले थाहा दिइनँ कि मैले बाथरुम सफा गर्नेदेखि लिएर ढाडको पाता फुस्किने गरी हाउसकिपिङ गर्छु भन्ने। फोनमा धेरै कुरा गर्दिन थिएँ। जति बोलीचाली हुन्थ्यो घरमा त्यति बेला भन्थेँ कलेजले एउटा हस्पिटलमा पार्ट टाइम जब दिएको छ। तर वास्तवमा म ओल्ड एज केयरमा बुढाबुढी स्याहार्ने र मलमूत्र पनि सफा गर्न पछि नहट्ने काम गर्थेँ। कुनै समय त पैसाको खाँचोले गर्दा कामको घन्टा पुर्याउन किचन ह्यान्डसम्म भएर भाँडा धुन जान थालेँ। मरिमरि खुट्टा सुन्नाएर काम गरेर आउँदा घरमा सौता र कागजी श्रीमान बियर खाएर अँगालिएको देख्दा अहिले नै मरौँ मरौँ हुन्थ्यो। खाएर बाँकी खानेकुरा राखिदिनु त परको कुरा, जुठो भाँडाहरू सब सिङ्कमा हुन्थ्यो। भोकले थाकेर आएको छेड केही खानेकुरा छ कि भनेर फ्रिज खोलेर हेऱ्यो। हिजो ल्याएको बासी पिज्जा हुन्थ्यो र त्यही तताएर खान्थेँ। विकली पे आउनु पाएको हुँदैन। कागजी श्रीमान आएर पैसा सापट्टि दे भन्दै झगडा गरेर पैसा लिएर जान्थ्यो। दिन्न भनेर भन्दा तेरो कसले खाइदिन्छ र दिइहाल्छु नि भनेर थर्काउँथ्यो। म लाचार थिएँ। यसरी वर्ष दिन बित्यो। मैले कहिले पनि घरमा यो कुरा भनिनँ। तर एक दिन अचानक घरबाट फोन आयो। मैले उठाइनँ। तर त्यो दिन लगातार 4-5 चोटि फोन आएकोले म काममा छँदा छँदै पनि बाथरुम गएर फोन उठाएँ। छोरी, त्यहाँ सबै ठिक छ नि? मम्मीले एक्कासी सोध्नुभयो। ठिक छ मम्मी, किन? मैले स्थिति सामान्य पार्दै भने, तेरो ससुरालीबाट फोन आएको आइछ। बुहारीले केही पैसा पठाउँदैन घरमा, उतै मोज गरेर बस्छिन्। खुरुक्क कि त पैसा पठाउनु भन्नु कि त अस्ट्रेलिया जाँदा लागेको खर्च तिर्नु, नसके त्यो घर ज्वाइँको नाममा दाइजो हालिदिनु भनेर धम्काए भनेर सुनाउनु भयो। मेरो कन्सिटी तात्यो। पर्दैन मम्मी, त्यो चोरहरूको सन्तानलाई केही दिन, चुपचाप फोन नउठाइ बस्नु, यदि केही भयो भने पुलिसमा उजुरी हालिदिन्छु भनेर भनिदिनुहोस्। मम्मीले के भयो नानु, ओइ नानु के भयो भन्दै हुनुहुन्थ्यो। मैले फोन काटिदिएँ। त्यस रात म अपार्टमेन्ट पुग्दा मेरो कागजी श्रीमान अनुहार रातो पिरो बनाएर बसेका रहेछन्। मलाई देख्ने बित्तिकै म माथि झम्टिएर आए र के भनिस् तैँले आज तेरो घरमा भन्दै सोधे। मैले के भनेको छु र त्यस्तो भन्दै उल्टै सोधेँ। तेरो आमाले फोन गरेर मेरो घरमा पैसा दिन सक्दैन, उल्टै पुलिसलाई भनिदिन्छौ भनेर थर्काइन् रे, तिमीहरू माग्नेको यत्रो हिम्मत भन्दै धक्का लगायो। अब अति भयो, यो पीडा असह्य भयो, अत्याचारको पराकाष्ठा कट्यो भनेर। याद राख, यो अस्ट्रेलिया हो, हात छोडिस् भने सिधै पुलिस बोलाएर जेलमा जागिदिन्छु भन्दै पर हटाएँ। अनि तँलाई मात्र होइन तेरो परिवारलाई पनि ठाउँमा राख्न जानेको छु मैले शोषकहरू भन्दै मुखमा थुकेर निक्लिएँ। म त्यो रात कहाँ जाँदै थिएँ थाहा छैन, तर म सिधै ब्रिस्बेनको सिटी बोटानिक गार्डनमा गएर बसेँ। भोलिपल्ट नैना दिदीले मलाई अलिकति लत्ता कपडा र इम्पोर्टेन्ट डकुमेन्टहरू ल्याइदिनु भयो। मैले त्यो घर त्यस दिनदेखि छोडेँ।
मैले त्यस दिन प्रण गरेँ, दुनियाँमा आफ्नो रहर मारेर अरूको लागि सोच्नु र अरूको लागि बाँच्नुको केही फाइदा छैन। सकेसम्म प्रत्येक दिन प्रत्येक पल आफू खुसी हुने गरी बाँच्नु पर्दो रहेछ। यहाँ त कदम कदममा सकेसम्म चुस्ने, सकेसम्म फाइदा लुट्ने मात्र भेटिँदो रहेछ। मैले स्कुल कलेजमा कहिले साथीहरूसँग रमाइलो गरिनँ, कहिले फेसनेबल लुगा लगाइनँ, कहिले महँगो मेकअप र श्रृङ्गार पटारमा ध्यान दिइनँ अनि कहिले बाहिर घुम्न हिँडिनँ। अब म आउँदो एक वर्ष बेसरी मेहनत गर्छु, जम्मा भएको पैसाले सकेसम्म दुनियाँ घुम्छु। त्यसरी म छुट्टै बस्न थालेँ। पेसाले नर्स हुँ, तर हाड खियाएर भाँडा माझेर पैसा कमाएँ, बुढाबुढीको टोयलेट सफा गरेर खर्च जुटाएँ अनि अहिले युरोप टुर गर्न आएको। आउनु त युरोप अलि अगाडि नै आएको, तर लकडाउनले अड्किएँ। आफ्नो बकेट लिस्टहरू घुम्दै हिजो मात्र पेरिसबाट बार्सिलोना आइपुगेँ। क्याम्प नौ र मेस्सीको घर हेर्ने रहर थियो, पुरा भयो। अब अन्तिम इच्छा मेड्रिडको स्टेडियम हेर्नेछ अनि सकियो। अब मरे पनि केही फरक पर्दैन। म उसको कुराहरू सुन्दै थिएँ र डुब्दै थिएँ। उसले चुट्की बजाएर ओ हेलो राइटर साहब भनी अनि हाँसी। कस्तो नमज्जा लाग्दो कथा रहेछ तपाईँको, मैले सहानुभूति दिँदै भने। जीवन कसको पर्फेक्ट छ र राइटर साहब, सबैको दृष्टिकोण न हो। भनिन्छ नि, यहाँ खोट छ त केवल दृष्टिमा छ, सृष्टिमा छैन। मेरो लाइफ पनि कसैको दृष्टिमा सहज नै पो हो कि। अहिले म संसारको ड्रिम कन्ट्रीको लिस्टमा पर्ने स्पेनमा छु, त्यो पनि संसारको दुईटा बेस्ट क्लबको स्टेडियमहरू हेर्न जाँदैछु अनि त्यसमाथि हत्तपत्त जो कोहीले नभेट्ने स्टोरी टेलर ज्यूसँग छु। भनेपछि सबै इच्छाहरू पुरा गर्ने क्रममा हुनुहुन्छ, मैले सोधेँ। लगभग सबै पुरा भइसक्यो, एउटा चाहिँ अझै बाँकी नै छ। त्यो पुरा भएपछि चाहिँ यो प्राणको अर्थ छैन, मरे पनि फरक छैन। के बोल्नुभएको, मर्ने र मार्ने कुरा गर्नुभएको छ त? मैले हकारेँ अनि फेरि सोधेँ, के कुरा पुरा हुन बाँकी छ र? मैले जीवनमा कसैलाई प्रेम गरिनँ र प्रेमको अनुभव पनि लिन पाइनँ। प्रेम कस्तो हुन्छ एकचोटि अनुभव गर्न मन छ। म बेसरी हाँसेँ अनि उनी पनि बेसरी हाँसिन्। तर अब प्रेम त यो भाग्यमा त्यस्तै भयो। कोही साथीसँग पनि राम्रोसँग घुम्न जान पाएको छैन। कमसेकम मेड्रिडको सहर तपाईँसँग थोरै घुम्न पाए पनि आफ्नो सबै इच्छा पुरा भएको ठान्ने थिएँ। मड्रिड आइपुग्यो र ट्रेनले रोकिएको विश्रामसहितको आवाज निकाल्यो। हामी दुईटै ओर्लियौँ। मेड्रिडमा मेरो काम छिट्टै सकिन्थ्यो र बार्सिलोना फर्किने मेरो अर्को ट्रेन 6 घन्टापछि मात्र थियो। त्यसैले पहिले स्ट्याम्पको काम सकाएर सँगै रियल मड्रिडको स्टेडियमसम्म साथी गइदिने सल्लाहमा स्टेसन बाहिरबाट ट्याक्सी लिएर हामी पेपर स्ट्याम्प गर्ने ठाउँमा लाग्यौँ। म अफिसभित्र छिर्नु अगाडि उसले नजिकैको जारा सोरुममा हुन्छु भने तपाईँ छलिन सक्नुहुन्छ, तपाईँको नम्बर दिनुहोस् भनेर मैले मागेँ। मेरो यहाँको फोन नम्बर छैन, फेसबुकमा नै कल गर्नु भनेर उनले भने। दुई कदम अगाडि बढेपछि रोकिएँ, फर्केँ अनि सोधेँ, एक्सक्युज मी अन्जान यात्री, नाम के छ तपाईँको फेसबुकमा? अर्पिता तिवारी। म स्ट्याम्पको काम सकाएर 15 मिनटमा जारा अगाडि आइपुगेँ। बाहिर रहेछिन्। ल जाम स्टेडियमतिर, मैले आग्रह गरेँ। म जारा छिरेकै छैन, तपाईँ आउनुहोला र सँगै जाउँला भनेर कुरिरहेकी, उसले जवाफ दिइन्। सपिङ भनेपछि मलाई टाउको दुख्छ, तपाईँ जानु, म कुर्छु। मैले उसलाई भित्र जान दिएँ र म भने बाहिरै बेन्चमा बसिराखेँ। 40-45 मिनटसम्म पनि बाहिर नआएकोले मैले मेसेन्जरमा कल गर्न उसलाई फेसबुकमा खोजेँ। अर्पिता तिवारी। पाँचौँ नम्बरमा उसको फोटो जस्तै देखिने प्रोफाइल भेट्टाएँ। नभन्दै उसकै रहेछ। प्रोफाइल पिक्चरको तल उसलाई ट्याग गरेको एउटा न्युज देखेँ। लेखिएको थियो, ससुरालीले पटक पटक दाइजो मागेर मानसिक तनाव दिएपछि अस्ट्रेलियामा एक नेपाली चेलीद्वारा आत्महत्या।